काभ्रे जिल्लाको भुम्लुङ गाउँपालिका 9 स्थित ज्याम्ली झकरे गाउँका 32 वर्षीय शान्ति ठकुरी र 34 वर्षीय हरिकुमार ठकुरीले बाँझो जमिनलाई उर्वर पाखोमा परिवर्तन गर्दै तरकारी व्यवसायमा उत्कृष्ट सफलताको उदाहरण दिएका छन्। 35 रोपनी पाखोमा गोलभेडा खेती गर्दै आएका यो दम्पतिले अहिले गोलभेडाको राम्रो आम्दानी गर्दैछन्। साउनमा लगाएको गोलभेडा अहिले यति धेरै फल्न थालेको छ कि उनीहरूको दैनिक 7-8 जना मजदुरहरूको सहायता लिनु परेको छ। टिपेको गोलभेडा हरि आफै कालीमाटी बजारमा पुर्याएर बिक्री गर्ने गर्दछन्। यो व्यवसायबाट उनीहरूले वार्षिक 20 देखि 22 लाख रुपैयाँसम्म आम्दानी गर्ने अनुमान गरेका छन्, जसमा लगानी कटाएर 16 देखि 18 लाख रुपैयाँ नाफा हुने अपेक्षा छ। उनीहरू यस पाखोमा पहिला केवल एक बाली मकै लाउने गर्थे, तर अहिले सिँचाइका अभावका बावजुद आकाशे पानीको भरमा गोलभेडा खेती गरी मनग्गे आम्दानी गरिरहेका छन्। ठकुरी दम्पतिले 2072 सालको विनाशकारी भूकम्पपछि विदेश जाने योजना त्यागेर गाउँ फर्किने निर्णय गरे। विदेशमा दुःख गर्नुभन्दा आफ्नै भूमिमा मेहनत गरे नेपालमै आत्मनिर्भर बन्न सकिन्छ भन्ने सोचले उनीहरू गोलभेडा खेतीमा लागेका हुन्। शान्तिले भनेअनुसार चलेन र सिँचाइ बिनाको खेतीले बढी मेहनत नगरे पनि परिणाम राम्रो दिने गरेको छ। उनीहरूले 8 वर्षदेखि यो व्यवसायलाई निरन्तरता दिएका छन्। प्रारम्भमा कुखुरा पालनबाट सुरु भएको यो कृषि यात्रा अहिले गोलभेडा खेतीमा आधारित छ। यो दम्पतिको सफलताले विदेश जाने सोच राखेका अन्य युवालाई आफ्नो देशमा पौरख गर्न प्रेरणा दिएको छ। उनीहरू भन्छन्, विदेशमा गर्ने दुःख यहीँ गरे राम्रो आम्दानी गर्न सकिन्छ। गोलभेडाको भाउ राम्रो हुँदा वार्षिक 17 देखि 18 लाख रुपैयाँ नाफा गर्न सकिन्छ।